नमस्कार, कार्यक्रम चर्काचर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको चर्काचर्की विशेषतः हामी निर्वाचन केन्द्रित रहेर नै कुराकानी गर्नेछौँ। आज कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर तथा वरिष्ठ अधिवक्ता गान्धी पण्डित, साथसाथै नेपाली कंग्रेसका नेता केन्द्रीय सदस्य हुनुहुन्छ मथुरा प्रसाद घिमिरे। दुवैलाई स्वागत छ सर।
धन्यवाद।
अब गान्धीजीबाटै कुरोको सुरुवात गर्नु पर्यो। यो निर्वाचनलाई कसरी हेरिरहनु भएको छ, कस्तो छ तपाईँको विश्लेषण र यो निर्वाचनले सही रूपमा चाहिँ दिशा निर्देश गर्न सक्छ नेपाली समाजलाई, के लाग्छ तपाईँलाई?
सर्वप्रथम निर्वाचनकै बारेमा तपाईँले जुन सोध्नुभयो, निर्वाचन अहिले सम्पन्न हुँदैछ। यो निर्वाचन साधारण रूपबाट 4-4 वर्षमा हुने अत्याधिक निर्वाचन होइन। भाद्र 23 र 24 को जेनजी आन्दोलन, जुन आन्दोलनको मकसद कि यो देशमा भ्रष्टाचार व्यक्तितिर चाहिँ रुल अफ लको उल्लङ्घन भएको अवस्था छ, अर्थतन्त्र चलायमान छैन, रोजगारी छैन, गरिबी बढ्दो छ, यसबाट आहत भएका नागरिकहरू र युवाहरूले अब त्यस्तोको परिवर्तन गरेर नयाँ तरिकाबाट जाउँ, नयाँ पुस्ताले अब नयाँको नेपालको भविष्यलाई निर्देश गर्नुपर्छ भनेर गएको हुनाले यो निर्वाचन केवल अब हिजोको जस्तै एउटा सरकार गएर अर्को सरकार वा अर्को पार्टीले सरकार परिवर्तन गर्ने मात्र होइन कि यो निर्वाचनले युवा पुस्ता पनि अगाडि बढ्ने र संविधान संशोधनका एजेन्डा, भ्रष्टाचार व्यतिथिमा भएका कानुनबाट यदि कुनै कमजोरी भएको कारणले ती छन् ती कानुनको संशोधन गरेर एउटा नयाँ तरिकाबाट लैजानुपर्छ भन्ने हिसाबले बनेको निर्वाचन हो। तर एउटा जोखिम छ। आजको निर्वाचन जुन सम्पन्न भइरहेको छ यो अहिलेकै संविधान अन्तर्गत समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणालीबाट भएको हुनाले हामीले विगतका दुई निर्वाचनमा हेर्दाखेरि के देख्यौँ भने एउटै पार्टीले बहुमत ल्याउन सक्ने अवस्था रहेन र गठबन्धन नै हुनुपर्छ। एउटा ठुलो दल एउटा होला, गठबन्धन भयो भने त लेनदेनका कुरा हुन्, भोलि जति चाहे पनि फेरि नयाँ युवै पुस्ता आए पनि उसले भनेको जस्तो अगाडि लान सक्दैन।
सरकार गठनको लागि त गठबन्धन नै हुन्छ, बार्गेनिङ हुन्छ।
त्यसैले यो निर्वाचन अब आउने युवाले बहुमत ल्याउने मात्रै चाहना राख्ने होइन कि मतदातापट्टि पनि चार चारचोटि विभिन्न पार्टीलाई मत दिएर दिएकै छन् र अहिले रूपान्तरको लागि जुन युवालाई प्रतिनिधित्व गर्ने भनेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टी र एउटा गगन थापाजीले जुन विशेष महाधिवेशनबाट एउटा नयाँ चाहिँ नेतृत्व प्रदान गर्नुभएको छ र हामी हिजोका त्रुटि या कमजोरीलाई स्वीकार गरेर अब हामी रूपान्तरित भएका छौँ, युवाका चाहनालाई आकाङ्क्षालाई राख्नेछौँ भनेर अगाडि भएका छौँ भने यीमध्ये एउटालाई चाहिँ मतदाताले पनि बहुमत दिनुपर्छ। हाम्रो उद्देश्य म यो भन्ने नेपाली कांग्रेसले पाए पनि राष्ट्रिय स्वतन्त्र पाए पनि एटलिस्ट भन्ने मौका नपाउनु उनीहरूले, तिमीहरूलाई एक बहुमत दिएर पनि तिमीहरूले गरेन भनेको भन्ने मौका पनि जनताले नदिएर दिने। र तेस्रो पार्टी नेकपा नेपाल एमालेलाई तपाईँले किन नाम लिनु भएन होला भन्नुहुन्छ। एमाले चाहिँ अलि डिफेन्सिभ मुडमा छ। यदि एमाले हिजोको जेनजी आन्दोलन गलत हो, हिजोकै परिप्रेक्ष्यको विदेशी तत्त्वले गरेका छौँ, त्यसैले हामी मान्दैनौँ भन्दा भन्दै पनि के अरे चाहिँ सर्वोच्च अदालतमा त्यो पुरानोलाई स्थापना गर्नुपर्छ भनेर रिट हालेकै हो, तर निर्वाचन घोषणा भइसकेपछि बाध्य भएर उनीहरूले भाग लिएको अवस्था हुनाले केही
एमालेलाई अलिकति सङ्कट छ भन्ने कुरा।
एकदम ठुलो सङ्केत चाहिँ एजेन्डा नै पुरानो युवा पुस्ताको एजेन्डालाई चाहिँ उनले समातेन।
ठिक छ, ठिक छ। अब म मथुराजीमा आएँ। काङ्ग्रेसको तयारी र काङ्ग्रेस रूपान्तरण भएर आएको कुरा त यथावतै छ। पछिल्लो समयको दृष्टान्त देखिए, तपाईँहरूले जसरी एक किसिमको चाहिँ विद्रोह गर्नु पनि पार्टीभित्र त्यो देखिया छ राजनीतिक रूपमा, तर एजेन्डागत रूपमा चाहिँ रूपान्तरणले छलाङ मार्छ भन्ने यथेष्ट के के छन् तपाईँहरूसँग?
धन्यवाद रायमाझी प्रश्नको निम्ति। अहिले वास्तवमा अब नेपाली काङ्ग्रेस परिवर्तित उसबाट युग अनुसार परिवर्तन भएर आएको छ, नेतृत्व परिवर्तन भएर आएको छ। जुन विद्रोह यहाँले भन्नुभयो, विद्रोह भन्दा नि हामी वैधानिक तरिकाबाटै नेपाली काङ्ग्रेसको विधानमा व्यवस्था भए अनुसार नेपाली काङ्ग्रेसको चाहिँ नि धारा 17 को 2 अनुसार किटान व्यवस्था भए अनुसारको विधिबाट नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तन गरेर स्थापित गरेर आएका छौँ।
त्यो विधिलाई स्थापित गर्नलाई विद्रोह त गर्नु नै पर्यो।
जुन अलिक गाह्रै भएको थियो, त्यसैले विद्रोह पनि यहाँ छ, त्यो कुरा हुँदै हो। त्यसपछि नेपाली काङ्ग्रेस पार्टीले अहिले विद्वान मित्र गान्धी पण्डितजीले पनि अलिकति कुरा कोट्याउनु भयो कि अहिलेको निर्वाचनमा खास गरिकन यो सामान्य निर्वाचन होइन र यो सरकारै निर्माण हुँदाखेरि पनि गएको भदौ 23-24 गते नेपालमा जुन विध्वंसकारी घटना भयो त्यो घटनाबाट उत्पन्न भएको डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त अनुसारले यो सरकार निर्माण भयो। तर यो सरकारले पनि दायित्व के बोध गर्यो भने त्यो जेनजी आन्दोलनको मूल माग पनि यो संविधानको विरुद्धमा थिएन, प्रजातान्त्रिक व्यवस्थाको विरुद्धमा थिएन। त्यो जेनजी आन्दोलनको माग मूलत तीनटा चिजहरूमा थियो। एउटा भ्रष्टाचारको अन्त्य, दोस्रो कुशासनको अन्त्य, तेस्रो जनताहरूले प्राप्त गरेको सामाजिक सञ्जाल र सूचना पाउने हकको प्रतिबन्ध माथिको अन्त्य, जुन फेसबुक र सामाजिक सञ्जालमा तत्कालीन सरकारले एउटा नियन्त्रण गर्न लागि गरेको थियो, त्यसलाई खोल्नुपर्ने। यी तीनटा कुराहरू चाहिँ मूल माग एजेन्डा बनाएर त्यो आन्दोलन भएको थियो। तर त्यो आन्दोलन 23 गते जुन रूपले भयो र त्यो माथि जुन बर्बर दमन भयो त्यसको प्रतिक्रिया स्वरूप फेरि यो विभिन्न चाहिँ तत्त्वहरूले नै पनि भन्न हिचकिचाउनु हुँदैन। हामीले खेलेको उसबाट नेपालका अत्यन्तै ठुलो ऐतिहासिक धरोहरहरू, यो देशका कार्यपालिकाको हेडक्वार्टर, न्यायपालिकाको हेडक्वार्टर, व्यवस्थापिकाको हेडक्वार्टर, देशको चाहिँ नि ठुला व्यवसायीहरूको चाहिँ महलहरू लगायत यो देशमा प्रजातन्त्र स्थापना गर्नको निमित्त पुस्तौँदेखि लडिआएको परिवारको त्यो जेनेरेसनको त्यो चाहिँ नेताहरूको घर, जस्तो कोइराला निवास, भट्टराई निवास, गणेश मान्जीको निवास जस्ता उयोहरू जलाउनेदेखि तमाम भयो।
सबै विध्वंस भए,
त्यसको आलोकमा अब परिवर्तन गरेर नगयो भने, यथास्थितिमा गयो भने यो असामान्य परिस्थितिलाई एड्रेस गर्न सकिँदैन भनेर काङ्ग्रेसले चाहिँ नि आफ्नो नीति परिवर्तन गरेर नेतृत्व परिवर्तन गरेर आएको छ। त्यो भनेको के हो भने अहिले हामीले जुन प्रतिज्ञा पत्र जाहेर गरेका छौँ त्यसमा प्रष्ट उल्लेख छ, हामीले 10वटा बुँदा भनेर जुन किसिमको बुँदाहरू पनि हामीले नेपाली काङ्ग्रेसले घोषणा गरेको छ कि नेपालीहरूले सम्मानित भएर बाँच्न पाउने, नेपालीहरूले ओखती र ओत प्राप्त गर्ने, नेपालीहरूले गरिबीको कारणबाट पढ्न शिक्षाबाट वञ्चित हुनु नपर्ने इत्यादि 10वटा बुँदाहरू त्यो बुँदाहरू छ।
यथावत 10वटा छन्। ठिक छ।
त्यसै गरी धेरै परिवर्तनको
तर यो चाहिँ तपाईँहरूलाई एउटा सकस के थियो भने काङ्ग्रेसले चाहिँ नेतृत्व परिवर्तन चाहिँ गर्नै पर्ने अवस्था थियो, नभएदेखि तपाईँहरूलाई चुनावमा जानको लागि मुख देखाउन सक्ने त्यो परिस्थिति पनि थिएन।
अब दुनियाँले त्यही भनेको छ, हामीले पनि त्यो कुरा महसुस गरे हो। यस्तो ढाँट्ने कुरा गर्नु पनि हुँदैन होइन। वास्तवमा यथास्थितिबाट हामी यो अहिलेको परिवर्तित माग अनुसार र परिवर्तित समाजको ऊ अनुसारको निर्वाचनमा जानलाई कठिनाई थियो, गाह्रो थियो, त्यो जनताले स्वीकार्दैनथे। त्यो अस्वीकार त भदौ 23-24 गते अभिव्यक्त भइसकेको थियो। त्यसलाई हाम्रो अहिलेको नेतृत्व तत्कालीन महामन्त्री गगन थापा र विश्व प्रकाशले त्यसको नेतृत्व गर्नुभयो। हामीहरू जस्ता देशभरिका त्यो भावना र विचार पहिलेदेखि नै अगाडि सार्दै आएका, प्रयास गर्दै आएका देशभरिका कार्यकर्ताहरूले विशेष महाधिवेशन गरेर नेतृत्व र नीति परिवर्तन गरेर गयौँ र त्यस कारणले गर्दा आज तपाईँले देशभरि देख्नु भएको छ गगन थापा नेपाली काङ्ग्रेसको सभापति र नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूप्रति नेपाली जनताले फागुन 21 गते हुन गइराखेको निर्वाचनमा विश्वास बढ्दै गएर नेपाली काङ्ग्रेस चाहिँ आज त्यो दरखास्त हाल्ने बेला माघको 6 गते कुन अवस्थामा थियो, आज कुन अवस्थामा पुगिसक्यो, कति चाहिँ स्वीकार जनताको स्वीकार्य पार्टी र नेतृत्व भइसक्यो, यसबाट हामी ठिङ्गाउन सक्छौँ।
ठिक छ। त्यो त अब फेरि कति भएको छ, कति प्रतिशत भएको छ, त्यो त फेरि 21 पछि नै थाहा हुने कुरा हो।
देखिन्छ, थाहा हुन्छ।
पण्डितजी, अब यो कुरा के आयो भने खास प्रतिस्पर्धा चाहिँ बिम्बगत रूपमा हेर्दाखेरि चाहिँ अहिले एउटा चाहिँ एक दुईवटा नाराहरू घन्किरहेछ नि चुनावलाई लिएर, यो जलाउने र बनाउनेहरू बिचको प्रतिस्पर्धा भन्छन् कसैले, त्यो नारा घन्काइरहेछन्, कसैले के भनिरहेछन् नयाँ भर्सेस पुराना भनिरहेछन्। तपाईँले यो कोणलाई चाहिँ कसरी हेर्नुहुन्छ, यो प्रतिस्पर्धा को कसको बिचको यो अहिलेको निर्वाचनले हेरिरहँदाखेरि?
वास्तविक रूपबाट आन्दोलनपछि जुन घटनाक्रमहरू भए, नेपाली कांग्रेस र एमाले दुवैले विघटन हुने बित्तिकै संसद विघटन भएको गैर संवैधानिक छ, यो पुनर्स्थापना हुनुपर्छ भनेर पुरानो नेपाली कङ्ग्रेसका पुराना सत्तामा बसेका नेताहरूले त्यो बोलेकै हुन्। त्यति मात्र होइन, एमाले र नेपाली कङ्ग्रेसले त सर्वोच्च अदालतमा अहिले पनि त्यो पुनर्स्थापना हुनुपर्छ भनेको भनिदिएको रिट अझै पनि विचाराधीन छ।
हो,
यो सन्दर्भमा हेर्दाखेरि अहिलेको घटनाक्रम हुँदाखेरि यो लडाइँ के थियो भने पुरानो भर्सेस न्यू, नयाँ पुस्ता भर्सेस पुरानो पुस्ताको थियो। तर यसले केही एउटा रूपान्तरण, नेपाली कङ्ग्रेसको जुन रूपान्तरण भयो, नेपाली कङ्ग्रेसको विधान 2017 को दफा 17 कोले जुन विशेष महाधिवेशनबाट चाहिँ एक गगन थापाले अत्याधिक बहुमत नभनौँ निर्विरोध रूपबाट निर्वाचन जितेर उहाँले जुन नेतृत्व लिनुभएको छ, त्यसपछि साँच्चै निर्वाचन भएको कारण अब पक्ष के छ भने रूपान्तरित पार्टी भर्सेस अब
होइन, त्यो जुन काङ्ग्रेस रूपान्तरणमा गएर जुन यो अहिलेको अवस्थामा छ नि, त्यो पर्याप्त छ त?
हो, अब म भन्छु एकदम प्रश्न बोलेर
निर्वाचनमा घुमिरहँदाखेरि भोट माग्ने क्रममा काङ्ग्रेसले भनिरहेको छ हामीले नेतृत्व परिवर्तन गरेर आयौँ भनिरहेको काङ्ग्रेसले त्यो हामी आयौँ अब हामीले पनि दिनुहोस् भन्न सुहाउँछ कि सुहाउँदैन?
हो, असाध्यै अनिलजीले जुन कुरामा बोल्न खोजिरहेको थियो, अनिलजीले ट्याक्कै त्यही ठाउँमा प्रश्न सोध्नुभयो।
कतिको पर्याप्त छ, अपर्याप्त छ, के छ?
हो, रूपान्तरण पनि भएको हो। रूपान्तरण भयो भन्ने कुरा त अहिले मधुराजीले जुन बोल्नुभयो हो, हाम्रा गल्ती पनि भएका हामी सुध्रेका पनि हौँ, ढाँट्नु हुँदैन भने यही हो रूपान्तरको पहिलो लक्षण त देखिसक्यो, यस्ता मान्छे धेरै छन्। तर आजको दिनमा अझै पनि रूपान्तरको नेतृत्व गर्ने गगन थापाजीलाई दुईवटा च्यालेन्जेस छ अहिले। एउटा च्यालेन्जेस के छ भने उहाँलाई हिजो पुरानो सत्ताले त उहाँलाई 5 वर्ष निशासन गरे हो नि त कार्य समिति, त्यो निष्कासन गरेको फिर्ता लिएको छैन, एउटा अवस्था। अर्को अवस्था के छ भने यही गगन थापाजी जुन अहिले विशेष महाधिवेशनबाट वैधानिक तरिकाबाट निर्वाचन हुँदाहुँदै पनि पुरानो पुरानो नेतृत्व भएका नेपाली कङ्ग्रेसका नेताहरूले निर्वाचन आयोगमा उजुरी दिए। निर्वाचन आयोगले नै विधान सम्मत गरेको हो, नेतृत्व चाहिँ वैधानिक नेतृत्व त चाहिँ गगन थापा हो भन्ने स्वीकार गरेपछि पनि चित्त नबुझाएर सर्वोच्चमा रिट दिएर गएको अवस्था छ। र त्यति हुँदाहुँदै अहिले त्यही व्यक्ति जसले रिट दिएका छन्, जसले संविधान यो पुरानो संसदलाई पुनर्स्थापना गर्नुपर्छ भनेर रिटलाई राखेको छ, जुन फिर्ता लिएको छैन, र ती वर्गको 40% या 35% टिकट त अहिले पनि लिएर गगन थापाजीकै समूहबाट उहाँले निर्वाचन गरेको छ। गगन थापाजीले के समस्या रह्यो भने कि पार्टी फुटाउने, पार्टीमा समायोजन गर्ने भनेर ती पुरानो मान्छेहरूले लिनु पऱ्यो, नत्र पार्टी फुट्ने अवस्था थियो। रूपान्तरण गरेर मात्रै भएन, नीति परिवर्तन गरेर मात्रै भएन, नेतृत्व परिवर्तन भएन, पार्टीलाई पनि त बलियो बनाउनु पर्छ भनेर उहाँले बाध्यतावश केही मान्छे राखे।
नेतृत्व परिवर्तन गर्दैमा काङ्ग्रेसले गरेका विगतका गल्तीहरू सरकारमा गएको बेला होस् अथवा जति पनि जनताहरूको समस्याहरू एड्रेस गर्नुपर्ने थियो, राष्ट्रिय राजनीतिमा जुन भूमिका खेल्नुपर्ने थियो, जति पनि कमी कमजोरीहरू थिए ती भुल्ने कुरा त हुँदैन होला नि त।
त्यसैले यो प्रश्न हुन्छ
ती सबै कुराहरू त माइनस भएर ल नयाँ काङ्ग्रेस भर्खर जन्मिएको काङ्ग्रेस त होइन,
एक्ज्याक्टली अनिलजी, ती क्वेसन प्रश्न तिर्सिन्छन् जनताको भनाइ आउँदाखेरि तिमीहरूले के गर्यौ त, हिजो केपी शर्मा ओलीसित मिलेर तिमीले मान्छेले त्यो गरेका छौ, 4-4 वर्ष 5-5 वर्ष शासन बसेर के गर्यौ भन्ने प्रश्न आउँछ। त्यसैले त गगन थापाजी के हुनुहुन्छ भने हामी नेतृत्व परिवर्तन गरेका आयौँ, हामीले नीति परिवर्तन गरेका छौँ, हामीले सोच परिवर्तन गरेका छौँ। अब नयाँ हिजोको ढङ्गबाट पार्टी चल्दैन भने त हामी आएका छौँ, तर यस त्यति हुँदै गर्दा हामीलाई केही कमजोरी भयो भने हाम्रो पनि त फाइदा छ नि।
फरक ढङ्गबाट चलाउने, देश पनि फरक ढङ्गबाट चलाउने भन्ने।
हामीले एउटा म भन्छु है, हाम्रो नेपाली कङ्ग्रेसले भन्नु सक्नुहुन्छ, नेपाली कङ्ग्रेस त यो इतिहास भएको पार्टी हो नि त।
रास्वपाको राष्ट्रिय स्वतन्त्र
हिजोको केटकेटी जस्तो या कुनै उसको टेस्ट नगर्न सक्ने या कि त्यसले के गर्न भने डर होइन, खालि नीति र राम्रो नेतृत्व नहुँदा नेपाली कङ्ग्रेसले बिग्रेको। अब यो पार्टी छ जुन पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ त्यो सञ्जाल त छैन, यी नयाँ हुन्, उनीहरूको सङ्गठन राम्रो छैन भन्ने पनि कुरा आउँछन्। त्यसै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीको फाइदा के छ भने तिमीहरूले हिजो के गरेनौ, त्यो भ्रष्टाचार चाहिँ संलग्न थियो भन्ने आरोप चाहिँ आउँदैन। तर उनीहरूलाई के आउँछ भने तिमीहरू नयाँ पार्टीले के यत्रो राज्य सञ्चालन गर्न सक्छौ त, एउटा चाहिँ भन्यो तर नयाँ विचारको चाहिँ
नयाँ विचार के भन्ने प्रश्नमा आउने भयो होइन। तपाईँले के लाग्छ, तपाईँले के देख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेसको नयाँ रूपान्तरित नेपाली कङ्ग्रेसको प्रतिस्पर्धा जोड रूपमा हुन्छ भनेर तपाईँले विश्लेषण गरिरहँदाखेरि कसको बहुमत त नभनौँ, कसको कति सिट जित्ने आकलन के गर्न सकिन्छ?
एउटा चाहिँ के थियो भने म भन्छु, यदि शेरबहादुरजीकै नेतृत्व पुरानो पार्टी नेतृत्व ल्यायो भने त शेरबहादुरजी र केपी शर्मा ओली डिफेन्सिभ बन्नु पर्थ्यो नेपाली कङ्ग्रेस र 100% राष्ट्रिय स्वतन्त्र बहुमत, राम्रै बहुमत ल्याउँथ्यो।
काङ्ग्रेसको बढी आउला कि रास्वपाको?
तर अब परिवर्तित भएको हुनाले दुइटैको, चाहे राष्ट्रिय स्वतन्त्र पार्टीको भन्नुहोस् या नेपाली कङ्ग्रेस, आउनु त नयाँ पुस्ता नयाँ सोच एउटै हो, यो भोट पाउने थलो पनि एकै हो। त्यसैले अब एकदम प्रतिस्पर्धा स्वस्थ राम्रो प्रतिस्पर्धा दुईटा हुनुपर्छ।
देख्नुहुन्छ।
र भोलिको दिनमा भन्छु, भोलिको दिनमा यो संविधान संशोधनको लागि त दुवैको एउटै एजेन्डा भएको हुनाले मिल्नुपर्छ यिनीहरू त्यो भन्ने कुरा मलाई।
ठिक छ, तपाईँलाई म के सोध्छु भने नि, तपाईँहरूले के आकलन गर्नुभएको छ चुनावी नतिजाको? नेपाली कङ्ग्रेसको समानुपातिक र प्रत्यक्ष गरेर कति जित हासिल पार्ला नेपाली कङ्ग्रेसले, के छ तपाईँहरूको आकलन?
त्योभन्दा अगाडि म एउटा अलिकति क्लियर गरौँ है।
हुन्छ,
जस्तो नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व परिवर्तन गरेर आयो, त्यो नेतृत्व परिवर्तन के पृष्ठभूमिमा गरेको र के उद्देश्यले गरेको भने जुन अहिले नयाँ पार्टीले नेपाली काङ्ग्रेस पार्टीलाई आरोप लगाउन सक्छ, तिमीहरू के हेरेर बस्यौ, यो भ्रष्टाचार, कुशासन अथवा जनताको हक अधिकारमाथि तत्कालीन सरकारहरूले चाहिँ नि हस्तक्षेप गर्दाखेरि के हेरेर बस्यौ भन्ने आरोप लगाउन सक्छ। तर अहिलेको नेतृत्वले तत्कालीन अवस्थामा आफ्नो पदको परवाह नगरेर, आफ्नो मर्यादाको परवाह नगरेर, पार्टीभित्रको अनुशासनलाई पनि परवाह नगरेर तत्कालीन बेलामा पनि चाहे संसद सांसद हुँदा होस् गगन थापाले, चाहे मन्त्री हुँदा गरेको कामबाट होस् अथवा उनले नेता हुँदाखेरि मात्रै होस्, यी कुराहरूको बारेमा जहिले नि विरोध संस्थागत रूपमा र सडकमा पनि विरोध गर्दै आएको पात्र आज नेतृत्वमा यिनै कुराको सुधार नेतृत्वमै नभइकन हुँदो रहेछ भनेर गरेको छ। त्यस कारणले गर्दाखेरि अब त्यो प्रश्न गर्ने भने प्रश्नको लागि मात्रै हुन्छ, के गर्यो भन्ने कुराको।
त्यही त अस्ति रवि लामिछानेज्यूले पनि के प्रश्न गर्नुभयो भने, तपाईँले भन्नुभयो नि गगन थापा र रवि लामिछानेकै किसिमको चाहिँ वाक युद्ध जस्तो पनि चलिरहेछ।
अब आयो कुरा तपाईँले भन्नुभयो, हजुर, यस,
तपाईँले भने तपाईँको आकलनलाई नै हामीले लिने हो भने प्रतिस्पर्धा उहाँहरूबिच नै छ भन्ने तरिकाबाट जाँदाखेरि पनि त्यो देखिन्छ। उहाँले के भन्नुभयो भने गगन थापाज्यूले नीति नियमका कुराहरू, संविधान चाहिँ नि त्यसलाई चाहिँ नि रिफर्म गर्ने कुराहरू होइन, र कानुनको कार्यान्वयनमा बढी जोड दिनुपर्छ भन्ने कुराहरू गरिरहँदाखेरि रवि लामिछानेले के भन्नुभयो भने 20-25 वर्ष चाहिँ सांसद हुँदाखेरि चाहिँ नबोल्ने, अलि 20-25 वर्ष सांसद भइसके पछाडि चाहिँ तपाईँले चाहिँ नि यो नीति नियम चाहिँ कार्यान्वयन गर्नुपर्ने रहेछ, संविधान संशोधन गर्नुपर्ने रहेछ भन्ने कुरा बल्ल याद आयो भनेर प्रश्न तेर्साउनु भएको छ।
त्यही त गजब छ।
अनि
अघि उहाँले विद्वान मित्रले भन्नुभएको जस्तै गान्धी पण्डितजीले भन्नुभयो अनुभवको विषयको कुरा जुन गर्नुभयो नि, यो कुरा यहाँ जोडिन आउँछ। जसरी रविजीले, बालेनजीले यो कुरा भने भए त बरु के भन्ने हुन्थ्यो, रविजीले चाहिँ यो बारेमा प्रश्न गर्नु आफूप्रति नै त्यो ऊ फर्काउनु जस्तो हुन्छ के।
कसरी
उहाँ दुई दुईचोटि गृहमन्त्री हुँदाखेरि उहाँले नै जुन प्रश्न सार्वजनिक रूपमा गरेर चितवनका जनताको मत हासिल गर्दाखेरि जे मुद्दाहरू उठाएर उहाँले त्यो चुनाव जितेर आउनु भएको थियो, यी भ्रष्ट नेताहरू, कुशासनमा डुबेका नेताहरू र यस्तो नेताहरूलाई चाहिँ गनाएका अथवा असक्षम नेताहरूलाई, बदमासहरूलाई टुनी खेला उभ्याएर घुमाएर चाहिँ नि नाका डाँडी भाँच्नुपर्छ र म एब्सोल्युट मेजोरिटी नभइकन हामी सत्ताको नेतृत्वमा जाँदैनौँ, प्रतिपक्षमा बसेर यिनीहरूलाई खबरदारी गर्छु भनेर उहाँले जितेर आउनुभयो। त्यसपछि तेस्रो पार्टी, चौथो पार्टी हुँदाखेरि पनि सत्तामा जाने लोभ गर्नुभयो। सत्तामा जाँदाखेरि पनि गृहमन्त्री नभइकन हुँदैन भनेर उहाँले बच्चाले नाइ मलाई त त्यही फलानु चाहिन्छ भने जस्तो गृह मन्त्रालय पटक पटक माग्नुभयो, जानु पनि भयो होइन। गइसकेपछि गृहमन्त्रीले मन्त्रीको हैसियतले, क्याबिनेट मन्त्रीको हैसियतले, उहाँ फेरि शक्तिशाली गृहमन्त्री हुनुहुन्थ्यो, उहाँलाई गृहमन्त्री बनाउँदाखेरि उप प्रधानमन्त्री समेत दिएर बनाएको छ तत्कालीन कोलिएसन गभर्मेन्टको नेतृत्वहरूले। र त्यो बेला उहाँले गृह मन्त्रालयमा नियम कानुन परिवर्तन गरेर भए तापनि भ्रष्ट र कुशासकहरूलाई तत्कालै कारवाही गर्न सक्ने अधिकार र क्षमता राख्दा राख्दै पनि उहाँले चाहिँ त्यो प्रयास गरेको पनि देखिएन। तर गगन थापाले त मन्त्री हुँदाखेरि पनि, स्वास्थ्य मन्त्री हुँदा उठाउने हक त छ, हक छैन होइन, हक चाहिँ छ, तर प्रश्न उठाउँदाखेरि पनि आफूले के गरेको छ र गगन थापाले चाहिँ त्यो प्रयास गरेको थियो कि थिएन भन्ने कुरालाई बिर्सनु हुँदैन।
भनेपछि रवि लामिछानेलाई गगन थापामाथि प्रश्न उठाउने कुनै हकै छैन भन्ने खालको कुरा तपाईँ यसमा के भन्न चाहनुहुन्छ, जोड्न चाहनुहुन्छ?
गगन थापाले त्यो नियम
उहाँले त 25औं वर्षसम्म चाहिँ नि सांसद भएर गइरहेको व्यक्तिले बल्ल थाहा भयो, याद भयो, नीति नियममा हाम्रो चाहिँ नीति नियम कार्यान्वयनमा निकै नै चुनौती रहेछ, त्यहाँ समस्या रहेछ भन्ने बल्ल थाहा भयो भन्ने कुरा गर्छ।
होइन थाहा पाएको उहाँले त्यो थाहा भयो भनेर त यी संशोधनहरू गर्नुपर्छ भनेर त गगन थापाले के सम्म भन्नुभएको छ भने हामीले फास्ट ट्र्याकबाट र दलीय ऊ नलगाइकन, दलीय प्रतिबन्ध नलगाइकन भन्या माने हुइप नलगाइकन फास्ट ट्र्याकबाट सदनमा सबैको सहमतिबाट तुरुन्तै यो देशमा सुशासन दिनलाई सदनमा जानुभएको थियो र त्यसको निम्ति
ठिक छ, त्यो आयो। सरकार, तपाईँहरू सरकारमा पनि त्यही एजेन्डा लिएर त जानुभएको हो नि एकचोटि, यसमा के जवाब
अनिलजी उहाँले आफ्नो तर्फबाट दिएको जवाफलाई अन्यथा भन्न त मिल्दैन।
नेतृत्वमा जानुपर्ने भएर
म अहिले मेरो आबद्धता, मेरो तीन पुस्ते त नेपाली कङ्ग्रेस हुँ, तर म अहिले नेपाली कङ्ग्रेसको चाहिँ यो नेपाली कङ्ग्रेस इमान्दार कङ्ग्रेसबाट हाइज्याक भएको कङ्ग्रेस, जहाँ स्वार्थ र त्यो ठेक्का र परिदार र चाकरीदारले घेरेको कङ्ग्रेस भएको हुनाले तिनले घेरेकोलाई एटलिस्ट अहिलेको विश्वप्रकाशजी र गगन थापाजीले एउटा रूपान्तरण गरेर ल्याउन सक्नुभएको छ। कति उहाँ सक्सेस हुनुहुन्छ थाहा छैन, तर म एउटा कुरा के मान्छु भने आजको निर्वाचन म के कुरामा चाहिँ एकदम बढी सजग छु भने आज दुवै, चाहे नेपाली कङ्ग्रेस भनौँ राष्ट्रिय स्वतन्त्र पार्टी, दुवैले परिवर्तन एजेन्डालाई एकाग्र रूपमा अर्जुन दृष्टि राखेर अगाडि बढेका छन्। हामी संविधान संशोधन गर्छौँ, हामी विधान गर्छौँ, के को लागि त भन्दा व्यथिति, कुशासन र भ्रष्टाचारको अन्त र रुल अफ ललाई राख्ने र रोजगारी सिर्जना गरेर युवालाई आज पलायन भएर रोजगारीका लागि पलायन भएका युवालाई यहीँ ल्याएर देशमा अर्थतन्त्र विकास गर्ने।
कतिको आलोचनात्मक टिप्पणी के छ रास्वपालाई लिएर भने नेपाली कङ्ग्रेसले यथेष्ट चाहिँ नि स्पष्ट रूपमा, प्रष्ट रूपमा आफ्नो एजेन्डाहरू घोषणापत्रमा चाहिँ समावेश गरेको छ। के के कुराहरूमा रूपान्तरण गर्ने, कसरी गर्ने, त्यो कसरी सम्भव छ, के गर्न सकिन्छ, यी सबै कुराहरू राखेका छ। तर रास्वपाले मौखिक रूपमा मात्रै हल्ला गरेर हिँडेको छ, उसँग ठोस एजेन्डा पनि छैन, प्रष्टता पनि छैन भन्ने खालको आलोचना त छ। यसलाई कसरी हेर्नुहुन्छ?
उनीहरूले के भनेका छन् भने प्रत्येक इलेक्सन योचोटि मात्रै भएको त होइन होला, योभन्दा अगाडि तीनचोटि नै इलेक्सन भएका छन्। कस्ता कस्ता भाषण गरे, घोषणापत्र छन् एक हेर्नुहोस् त 101 घोषणापत्र छ। त्यस्ता घोषणापत्र जुन घोषणापत्र कार्यान्वयन नै हुँदैन। प्रत्येक निर्वाचन आउँछ, घोषणापत्र दिइन्छ, निर्वाचनमा पद जितिन्छ, पदमा पुगेपछि आफ्नो सत्ता आफ्नो वरिपरि मान्छेलाई चाहिँ नियुक्ति दिने, सांसद पद बेच्ने, भ्रष्टाचार गर्ने, कमाउने गरेर त्यो देखाएर मेरो यो छ र ऊ छ भनेर तीनचोटि, एकचोटि होइन, दुईचोटि होइन, तीन तीनचोटि निर्वाचन लड्दाखेरि पनि उनीहरू सुध्रेका छैनन् भने भोलि सुध्रिन्छ भनेको जनताले कसरी विश्वास गर्छन् भन्ने उनीहरू भनाइन्छ।
भनेपछि गगन थापालाई विश्वास गर्ने आधार पनि त छैन भन्न खोज्नु भयो तपाईँले।
त्यसै अझ गगन थापा नभनौँ, व्यक्तिलाई नभनौँ कि एउटा पार्टी भनौँ, अब किनभने तर अहिले गगन थापाजीले एउटा चाहिँ त्यसैले म भन्छु अलिकति म गगन थापाजीलाई भन्दाखेरि भने जुन मान्छेले साँच्चै नै हृदयपूर्वक रूपान्तरण गर्ने चरित्र, आचरण र स्वभाव देखाउँछ भने राजनीतिमा गल्ती पनि त हुनसक्छ, तर उसले के गर्छु र नेतृत्व दिन सक्ने क्षमता छ भने उसलाई प्रश्न उठाउने कुरा होइन।
के होस् न, गगन थापा भनेकै कङ्ग्रेस त हो नि। अहिले
तर त्यत्तिकै अब त्यत्तिकै क्रेडिबिलिटी त राष्ट्रिय स्वतन्त्र पार्टीको पनि छ नि त। र आज त्यही कारणले त हो नि यो क्रेज किन आयो, सङ्गठन उसको छैन, गाउँ गाउँमा बसेको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेजले नेपाली कङ्ग्रेसलाई कतिको दबाव र कतिको प्रभाव पार्न सक्छ?
त्यो त दुई कारणले पार्छ। एउटा के छ भने नेपाली कङ्ग्रेस डिफेन्सिभ अवस्था छ, प्रश्न हो नि, 40-40 वर्ष घोषणापत्र पनि ल्याउने, यो पनि गर्छु भन्ने गरेन भन्दाखेरि उहाँले के भन्नु भने त्यही नगरेर त उहाँ विद्रोह गरेर रूपान्तरित भएर आएको, उहाँ रूपान्तरित हुनुभएको छ। त्यसैले उहाँको कोही मान्छे रूपान्तरित भए मैले गल्ती त गरेको हुँ तर म सुध्रिन्छु भनेर आएको हुनाले एक हाइट त बढ्यो, तर डिफेन्सिभ त भयो नि। त्यसै तर अर्को कुरा नेपाली कङ्ग्रेसलाई अझ ठुलो च्यालेन्ज के छ भने दोहोरो चतुरी देखियो।
ए
शेरबहादुर देउपाका समूहहरू, शेखर कोइरालाका समूहहरू जसले संसद पुनर्स्थापना गर्नुपर्छ भने रिट अझै पनि कायम छ। हिजो गगन थापा जसले नेतृत्व गरेको छ, रूपान्तरण आएको छ, ऊ निर्वाचित भएको त्यो परिस्थिति गलत हो, गैरकानुनी रूपबाट अध्यक्ष भएको हो, त्यो च्यालेन्ज गरेर शेरबहादुरजीकै अध्यक्ष राख्नुपर्छ भनेर मुद्दा हाले हो नि त सर्वोच्चमा। तर मुद्दाले स्टे अर्डर त आएन। नआइसकेपछि आज जुन व्यक्ति गैर कानुनी छ भनिएको छ त्यही व्यक्तिलाई को अन्तर्गत रहे त चुनाव त लड्नु भयो नि, यो त नैतिक प्रश्न हो नि त।
पार्टी त अहिले उहाँले लिड गरिराख्नु भएको छ,
जनतालाई किन यो यस्तो दोहोरो चरित्र भएका व्यक्तिहरू पनि चुनावमा लड्न आए, ती व्यक्ति त चुनावमा हार्ने सम्भावना भयो नि। चुनाव हार्ने सम्भावना त्यसले गर्दा नेपाली कङ्ग्रेस गगन थापा राम्रो भए पनि उहाँलाई गाह्रो पर्छ।
त्यसले घाटा चाहिँ नेपाली कङ्ग्रेसले गर्नुभयो भन्ने कुरा ठिक छ। यो कुराहरू कसरी हेर्नु भएको छ? छोटकरीमा भनिदिनुहोस् अनि हामी विश्राम लिन्छौँ। तपाईँले ठ्याक्कै के भनिदिनु पर्यो भने उहाँले भनेको कुरा जस्तो कि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज, अहिले जुन चर्चा परिचर्चा छ, त्यसको प्रभाव, त्यसको दबाव, चुनौती कतिको महसुस गर्नु भएको छ? चुनौती त हुन्छ, त्यसको असर त पर्छ भन्नुभएको छ उहाँले।
होइन, असर पर्छ, त्यो स्वाभाविक कुरा हो।
कङ्ग्रेस
कि मुख्य कुरा के छ भने हामी परिवर्तन भएर नआएको हो भने, हाम्रो नेतृत्व परिवर्तन नगरेको हो भने हामी डिफेन्सिभ हो, त्यो कुरामा म सहमत छु। जसरी अहिले एमाले नेतृत्व परिवर्तन नगरेर बिचैमा महाधिवेशन एक वर्ष अगाडि नै महाधिवेशन गरे पनि नेतृत्व अझ पुनर्ताजगी गरेर गयो, पुनर्ताजगी, त्यसले गर्दाखेरि डिफेन्सिभ भयो। नेपाली काङ्ग्रेसले चाहिँ नेतृत्व नै परिवर्तन गरेर आएको कारणले हामी डिफेन्सिभ छैनौँ। हामी अहिले निर्वाचनको दरखास्त हालेको एक हप्ता पछिदेखि हाम्रो स्पिड जुन अगाडि बढेको छ, जनतामा प्रभाव जुन आश भरोसा र प्रभाव जुन बढ्दै गएको छ, अहिले हामी अफेन्सिभमा पुगिसकेका छौँ। अरू डिफेन्सिभमा छन् भनेर होच्याएर भन्न खोजेको होइन। अहिले नेपाली काङ्ग्रेस एकदम डिफेन्सिभ छैन, अफेन्सिभ अवस्थामा पोजिसनमा पुगेको छ। यसलाई कायम गर्न चाहन्छौँ र अझ यसलाई चाहिँ बढी उसमा लैजान चाहन्छौँ एक।
ठिक छ।
र दोस्रो कुरा तपाईँले उहाँ पण्डितजीले उठाउनु भएको विषयमा काङ्ग्रेसको चाहिँ नि उता मुद्दा पनि हालिराखेका छ पुनर्स्थापना होस् भनेर, यसलाई क्लियर गर्नु राम्रो हुन्छ, श्रोता र जनतामा क्लियर गर्नु राम्रो हुन्छ।
दोहोरो चरित्र भन्नु, काङ्ग्रेसको दोहोरो चरित्र भन्नु छोटकरीमा।
दोहोरो चरित्र देखियो भन्ने जहाँसम्मको सवाल छ, नेतृत्वलाई हेर्नु पर्यो।
अर्को भने अर्को दुईटा मुद्दा छ, एउटा संसद छ र अर्को चाहिँ त्यो दुवैले गर्दैन
मूल कुरा नेतृत्व, दुईटा मुद्दा छ। एउटा त्यही त संसद पुनर्स्थापना हुनुपर्छ भन्ने मुद्दा पनि छ। तर अर्को के बुझ्नु पर्यो भने तत्कालीन सभापति आदरणीय शेरबहादुर दाईकै चाहिँ नि त्यो नेतृत्वमा भएको अध्यक्षतामा भएको मिटिङमा पनि पुनर्स्थापना माग गरे तापनि यो निर्वाचनमा सहभागी भएर देशको संविधान र प्रजातन्त्र जोगाउन निर्वाचनमै जानुपर्छ भन्ने निर्णय पनि सँगसँगै छ। त्यसले पछिल्लो निर्णयले क्लियर गर्यो। अब अहिले यो पार्टीको चाहिँ अधिवेशनलाई मान्यता दिने कि नदिने भन्ने विषयको कुरा त उहाँहरूले अहिलेको गगन थापाको नेतृत्व सभापतित्वको र गगन थापाको सिग्नेचरबाट टिकट लिएर गइसकेपछि त्यो कुरालाई पनि स्वीकारेको आइसक्यो। अब उहाँहरूले अझै पनि त्यसलाई चाहिँ विथड्र नगर्नु भन्ने
ठिक छ,
हो।
चाहिँ अब शेरबहादुर दाईले नै त्यसको बारेमा सोचिरहनु भएको होला, त्यो कुरा आफ्नो ठाउँमा छ।
त्यो कुरा पछि पछि आउला। ठीक छ, म छोटो विश्राम लिन्छु, त्यसपछि तपाईँमै आउँछु। दर्शकवृन्द, चर्काचर्कीमा हामी छोटो विश्राम लिन चाहन्छौँ, हामीसँग रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। तपाईँले मैले अर्को एउटा प्रश्न जोड्न चाहेको चाहिँ के हो भने, मैले एमालेका नेता नेतृत्वहरूलाई पनि प्रश्न गरिरहँदा उहाँहरूले भन्नुभएको थियो तपाईँहरूको सबैभन्दा ठुलो प्रतिस्पर्धी को भनेर भनिरहँदाखेरि अहिलेका नयाँ दलहरू होइनन्, हाम्रो प्रतिस्पर्धा चाहिँ कङ्ग्रेससँग नै हुन्छ भन्ने खालको उहाँहरूको टिका टिप्पणी थियो। कङ्ग्रेसले चाहिँ यो विषयलाई कसरी हेर्छ? राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो नेपाल लगायतका जति पनि नयाँ दलहरू छन् होइन, तिनीहरूलाई एउटा प्रतिस्पर्धाको रूपमा चाहिँ हेरिरहेछ कि एमाले नै तपाईँहरूको ठुलो प्रतिस्पर्धी हो, कसरी हेर्नुहुन्छ?
यसमा हामी प्रष्ट छौँ, नेपाली काङ्ग्रेस पार्टी प्रष्ट छ। कुरा के हो भने अब जुन किसिमको देशभरि सङ्गठन भएको पार्टी नेपाली काङ्ग्रेस पार्टी र यसको प्रमाणित भर्खरै यही निर्वाचनमा पनि नेपाली काङ्ग्रेसले 165 क्षेत्रमा आफ्नो उम्मेद्वार दिएर प्रमाणित गरिसकेको छ। हाम्रो सञ्जालहरू त्यही किसिमले परिचालन भइराखेर निर्वाचनमा गएको छ। यसको प्रतिस्पर्धामा यसको तुलनामा अर्को सेकेन्ड देशभरि सङ्गठन भएको राजनीतिक पार्टी एमाले नै हो र एमालेको विगतको निर्वाचनहरूमा माओवादीको जगजगी भएको बेलामा पनि अथवा कहिले कहिले राप्रपाले झुक्क्याउन खोजेको बेलामा पनि प्रतिस्पर्धा नेपाली काङ्ग्रेससँग एमालेकै हुन्थ्यो र अहिले पनि हामीलाई लागेको छ हाम्रो अन्दाज, हाम्रो विश्लेषण र हाम्रो ठम्याइ चाहिँ हाम्रो प्रतिस्पर्धा एमालेसँगै हुन्छ। तर यसो भनिरहँदाखेरि अहिलेको वास्तविकता काङ्ग्रेस डिफेन्सिभ भयो भन्ने कुरा त्यो होइन, गलत हो है, त्यसलाई विश्वास नगर्नु होला। जनताले पनि यो कुरा पत्याउँदैनन्, मतदाताले पनि पत्याउँदैनन्, डिफेन्सिभ छैन काङ्ग्रेस र एमाले चाहिँ डिफेन्सिभ चाहिँ छ, तर प्रतिस्पर्धा अझै पनि एमालेसँग हुन्छ। र यो कुरा अरू नयाँ पार्टीहरू नजरअन्दाज गर्न सकिँदैन, मिल्दैन एमालेलाई पनि।
नजरअन्दाज गर्न सकिँदैन भन्ने कुरा एमालेलाई पनि
र रह्यो कुरा नयाँ पार्टीहरूको विषयको कुरा, उहाँहरूको देशभरि सङ्गठन छैन, जहाँ जहाँ उहाँहरू जानुहुन्छ एउटा पपुलिस्ट नारा, सेलिब्रिटी जस्तो मानिसले हेर्न आउने, कस्तो रहेछ बालेन शाह, हेर्नै नपाउने थियो नि पहिले पहिले त। उहाँ त नगरपालिका महानगरमा मेयर हुँदा त्यो लिफ्ट पनि अर्को सामान्य सर्वसाधारण नचढ्ने लिफ्टबाट जानु रहेछ, हेर्नै नपाउने। अहिले हेर्न पाउने भएको भएर हेर्न आएका छन्, भोट हाल्न होइन भन्ने हामीलाई लाग्छ।
त्यो भिडलाई त्यसरी तपाईँहरूले चाहिँ उ गर्नुहुन्छ, भिडै भनौँ न होइन, किसिमको।
भिड हजुर, त्यो सबै भिड चाहिँ भोट दिन आएका हुन् जस्तो लाग्दैन।
ठिक छ गान्धीजी, अब गान्धी सर, तपाईँले जुन प्रेडिक्ट गर्नुभएको थियो नि कङ्ग्रेस र रूपान्तरित भएको कङ्ग्रेस र रास्वपाकै नेक टु नेक प्रतिस्पर्धा हुन्छ भनिरहँदाखेरि कङ्ग्रेसले कसरी हेरिरहेछ भने प्रतिस्पर्धा त एमालेसँग नै भइरहेछ, एमालेसँग नै हुनेवाला छ भनेर अझै पनि उहाँहरूको आत्मविश्वास त्यो छ।
होस् भन्नुभएको उहाँले।
र रास्वपाको जुन चर्चा परिचर्चा छ त्यसलाई पनि उहाँहरूले एउटा चाहिँ नि हल्ला मात्रै हो अनि बालेन शाहलाई कस्तो छन् भनेर हेर्न मात्रै आएको भने जस्तो टिका टिप्पणी गरिरहँदाखेरि फेरि रास्वपाका कार्यकर्ताहरू काङ्ग्रेस प्रवेश गरिरहेछन् धमाधम, के हो यस्तो यो होइन? यो पछिल्लो दृष्टान्तलाई हेर्दाखेरि पनि हो कि यस्तो पनि लाग्छ है उहाँको कुरा, फेरि के भन्नुहुन्छ यसमा?
अब यो त अब यी सबै विश्लेषणको कुरा हुन्। उहाँले भनेको कुरा कति सत्य हुन्छ भन्ने कुरा त्यो भोलि निर्वाचनले पुष्टि गर्ने हो।
मैले भनेर लिएको दाबी विश्लेषण कुरा सही हुने कुरा हो या होइन भन्ने कुरा पुष्टि त्यही निर्वाचनले दिन्छ। तर एउटा कुरा के मान्छु भने बालेन शाहजी एउटा त्यस्तो व्यक्ति हो जसले विश्लेषणलाई पनि झुक्क्याइदिए। जब उनी नगरपालिकामा निर्वाचन गर्दै थिए विश्लेषकको दिमागमा त केही आएकै थिएन, उनको न सङ्गठन थियो, न चिनिएका थिए, न केही थियो। अचानक 65,000 भोट ल्याउनु भने के भन्नुहोस् त आज त्यो होइन।
सानोतिनो कुरा त होइन त्यो।
त्यसैले के भने त्यो के कुरा छ भने जब परिवर्तन जनताको आकाङ्क्षा चाहनालाई चाहिँ जब पुरानो पार्टीले बुझ्दैन, अरू चिज देख्दैन, उसले बुझेको थियो र उसले चाहिँ
भनेपछि सङ्गठन त्यो ग्रासरुटसम्मको सङ्गठनले त्यस्तो भूमिका खेल्न सक्दैन,
मतलब खेल्थ्यो पहिला। अब अहिलेको सोसियल मिडिया र जुन किसिमको गर्थ्यो, हिजोसम्म के थियो भने पार्टीका मा लागेका व्यक्तिले बाबुबाजे भन्छ जे भयो नि हाम्रै पार्टी हो, एकचोटि नसुध्रेला, दुईचोटि सुध्रेला, केही होला।
अहिले खेल्दैन भन्ने ए
तर यहाँ त सुध्रिने पार्टी जे भए पनि भोट दिउँ भन्ने कुराले अब भोट मात्रै नदिँदा त देश त खतरै हुँदैछ। मेरै छोरा नाति पनि यहाँ रोजगारी नपाएर विदेश जानु पर्यो। मैले शिक्षा पाइनँ, मैले रोजगारी पाइनँ, मैले स्वास्थ्य पाइनँ, मेरो ज्यानै जान्छ। किनभने भ्रष्टाचारले व्याप्त छ, राम्रो हस्पिटल बन्दैन, राम्रो स्कुल बन्दैन, त्यो त कमजोरी त हाम्रो हो नि। अब भोट दिँदाखेरि त्यसैले यो दिनमा चाहिँ अब रहेको कुरा आज निर्वाचन बेसिकल रूपबाट म त के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेस बिचकै रूपान्तरित भएको कारणले
तपाईँले भ्रष्टाचारको कुरा भन्नुभयो नि, यो पात्र फरक हुँदैमा चाहिँ संस्थाहरू, सार्वजनिक संस्थाहरू होइन, संरचनाहरूमा देखा परेका नकारात्मक असरहरू चाहिँ एकाएक रूपान्तरित हुन्छन् त?
छ। भ्रष्टाचार यो अर्थले मात्रै हेरेको होइन। भ्रष्टाचार भन्ने कुरा त्यो व्यक्ति आएकोले भ्रष्टाचार भयो, अब यो व्यक्ति आयो भने भ्रष्टाचार हुँदैन भन्ने होइन। हाम्रो संरचनात्मक कानुनी त्रुटिहरू छन्। के भने जो निर्वाचित भएका व्यक्ति टिकट दिने पद्धति संविधानमा टिकट दिइसकेपछि व्हिप जारी गर्ने पद्धति र नेता केन्द्रित त्यही टिकट बाँड्ने पद्धति भइन्जेलसम्म भ्रष्टाचार हुन्छ। कारण के छ भने नेपाली कङ्ग्रेसको चुनाव लड्यो भने व्यक्ति चुनाव लड्यो भने चिन्ह चुनाव लड्छ। चिन्ह कसले दिन्छ? कार्य समितिले। कार्य समिति जसले कन्ट्रोल गर्छ उसले जसलाई टिकट चिन्ह दियो, निर्णय गरिदियो, उसले नै चुनाव लड्छ। अनि चुनाव लडेर आएपछि पार्टीले जे भने त्यही मान्नुपर्छ। भोलि
होइन, टिकट दिने कुरामा त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पनि टिकट दिने शैली हेर्नुहोस् न।
त अहिले त तर अहिले कुरा के छ भने होइन यो कुरा त्यसैले होइन, अहिले त तपाईँले बुझ्नुभयो, तपाईँले मैले कुरा अनिल मेरो कुरा बुझ्नु भएन।
टिकट दिने आधार के, नेता बनाउने आधार के? जसको फलोवर्स बढी छ त्यसलाई टिकट दिइरहेछ, त्यो अवस्था होइन र? राजनीतिक कल्चर त देखिएन नि भन्नु राष्ट्रिय स्वतन्त्र।
राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा त काङ्ग्रेस पार्टीले अहिले टिकट दिँदाखेरि कति प्रोग्रेसिभ र कति निष्पक्ष छ त्यो कुरालाई त जवाब यसै अहिले कामले जवाब दिएको छ।
होइन अनिलजी तपाईँ मैले रोग के हो भने अब निदान भन्दैछु नि त। अहिलेको अवस्थामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जो आए पनि यो संविधान सुधार भएन भने त्यसैले आजको निर्वाचन भ्रष्टाचारमा अन्त गर्ने, विकास गर्ने भनेर जानुभयो र संविधान संशोधन र कानुनमा भएको चाहिँ केही सुधार गरिएन भने त भोलि जो आए पनि हुने हो। सर्वप्रथम त अहिले नै बहुमत ल्याउनु गाह्रो छ।
उहाँले बालेन शाहको कुरा थोरै जोडिरहँदाखेरि म उहाँलाई एउटा प्रश्न तेर्सिहालेँ। जस्तो कि बालेन शाह महानगरको तपाईँको चाहिँ मेयर भइरहँदाखेरि जनतासँग साक्षात्कार नगर्ने, जनतालाई भेट्न पनि मुस्किल हुने होइन, उहाँले एउटा व्यक्तिगत एउटा चाहिँ आफू चढ्ने लिफ्टै प्रयोग गर्नुहुन्थ्यो भन्ने कुराहरू पनि आए। जनताले भेट्नै नसक्ने व्यक्ति महानगरको प्रमुख भइरहँदाखेरि आलोचना र जनताप्रति एक किसिमको असन्तुष्ट थियो। ती व्यक्ति अहिले फेरि भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढेका छन् र भोट माग्दै हिँडेका छन्। भोलि सांसद भइसके पछाडि जनताले पनि भेट्नै नपायो भने होइन, त्यो खण्डमा त्यो प्रधानमन्त्री जनताले कहिल्यै भेट्दै नभेट्ने खालको प्रधानमन्त्री भयो भने कसरी यसलाई चाहिँ हेर्ने, यो कस्तो खालको राजनीतिक संस्कार हो भन्ने कुरा
होइन, प्रधानमन्त्रीले कसरी भेट्ने भन्ने प्रश्न आयो कि अनि के हो ल भन्नु, प्रधानमन्त्रीले भेट्ने भन्ने यदि एकदम साधारण रूपले बोल्यो भने 300 करोड 3 लाख 3 करोड नेपालीले भेट्नु पाउनु पऱ्यो नि त, होइन हो?
होइन। त्यो त एक किसिमको जब साक्षात्कार त हुनु पर्यो होला।
अर्थ त कोहीलाई यसलाई भेट्ने उसलाई भेट्ने, भेट्ने भनेको व्यक्तिको अनुहार, व्यक्तिले हात मिलाएर भेट्ने, भेट्ने भनेको उसले जनतालाई कति जनताको हितलाई काम गर्छ, प्रत्यक्ष जनतालाई असर गर्ने काम गर्यो भने उसले भेटेको त्यही हुन्छ। जनतालाई राम्रो शिक्षा दियो, जनतालाई राम्रो रोडघाट दियो, रोजगारी सिर्जना गर्यो, त्यो जनतालाई सिधै भेटायो होइन र? किनभने उसले गरेको नीतिले जनताले लाभान्वित भएका छन्। त्यसै यस्तो अर्थ नहुनु। जहाँ तक रह्यो आजको दिनमा मैले भन्दै गर्दा के भने अब नयाँ पुस्तालाई पनि मौका दिउँ। अब हामीले 3, 4 4वटा इलेक्सनमा हामी हेरिसक्यौँ, पुरानो पक्षले गर्न सकेको छैन।
ठिक छ,
बेनिफिट अफ डाउट त दिउँ न। 63 सालमा पनि त माओवादीहरू भर्खर आउने बित्तिकै सङ्गठन भएको दियो नि त, केही गर्लाई भने गर्न सकेन। एउटा मौका चाहिँ दिउँ र त्यो मौका चाहिँ दिँदाखेरि के भयो त भन्दा नेपाली कङ्ग्रेसले पनि एउटा युवा पुस्तालाई चाहिँ प्रतिनिधित्व गरेर अहिले आएको छ। र भोलि के हुन्छ म बताइदिन्छु। अब भोलि म किन नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी धेरै एकदम चर्काचर्की गर्नु पनि जरुरी या त असहिष्णु भएर बोल्नु परेको छैन। दुवैले युवा पुस्तालाई ल्याएर परिवर्तनको एजेन्डा राखौँ। भोलि यदि बहुमत आएन भने पनि, कुनै एउटा दलको बहुमत आएन भने एउटा दलले गर्दा या नेपाली कङ्ग्रेसले त्यहाँ ठुलो दल भएर
भनेपछि भोलि बहुमत आएन भने नेपाली कङ्ग्रेस र रास्वपा मिलेर सरकार बनाउनु पर्छ भन्ने कुरा।
अनि मिलेर सरकार बनाउने कुरालाई फेरि एउटा शर्त छ, सरकार मात्रै बनाउनु खोज्यो भने त हिजो जस्तो भइहाल्छ नि। सरकार के को स्पष्ट एजेन्डा, संविधान संशोधन, विधि र कानुनमा संविधान र केही एजेन्डाहरू लिएर हिजोका गल्ती, हिजोका भएका त्रुटि नदोहोरिन् भन्ने कुरा राखेर चाहिँ
ठिक छ, अब उहाँलाई समय दिन्छु, उहाँको कुरा
हजुर, यो मुख्य कुरा के भयो भने उहाँले भन्नुभएकोमा जस्तो अहिले पनि के अरे रासोपालाई हेरिहालौँ न त, जनताले
निर्वाचन गर्नुपर्ने छ।
फेरि नयाँलाई अवसर दिउँ न त भन्ने कुरा
एकचोटि हेर्न पाउनु, फेरि नयाँलाई हेरौँ भन्नुभयो। त्यसो भन्दा भन्दै उहाँले के पनि भन्नुभयो भने 64मा ए माओवादीले गर्छ कि भनेर हेरेको गरेन, अब फेरि रासोपाले गर्छ कि भनेर एकचोटि हेरौँ के गर्दैछन्।
नगर्ला भन्ने
अब नेपाल र नेपालीलाई यो देशमा नेताहरू अझ यो देश प्रयोगशाला बनाउने समय छैन, त्यो छुट छैन। कति प्रयोगशाला बनाइरहने देशलाई, त्यस कारणले गर्दाखेरि टेस्टेड अनुभव गरिसकेको, जनताले देखिसकेको र प्रमाण काम गर्ने उही गीत भन्नेको भाका सुसेलीमा थाहा हुन्छ भने जस्तै काम गर्छ भन्ने कुराको प्रमाण र अनुभव योभन्दा अगाडि अहिले अब भयो फ्युचरमा नेतृत्व गर्छु, प्रधानमन्त्री हुन्छु भन्ने नेताहरू मध्ये कसले विश्वास दिलाएको थियो त्यो कुरालाई हामीले हेर्नु पर्यो। यतिको चाहिँ नागरिकले एउटा सचेत र हामी उसमा एउटा विश्लेषण गरेर हिँड्दाखेरि त्यो कुराहरूलाई ध्यान दिनु पर्यो र 23 भाद्र 23-24 गतेको घटनालाई हामीले कहिल्यै बिर्सनु भएन। फेरि अझ देशलाई प्रयोगशाला बनाएर अझ के उ गर्ने हो भने त अब यो देश अहिले जियो पोलिटिकल्ली हेर्दाखेरि पनि राष्ट्रियतामाथि पनि सङ्कटको अवस्था चाहिँ मडारी राखेको छ है। त्यसले गर्दाखेरि अब गगन थापाले काङ्ग्रेस पार्टीले बहुमत प्राप्त गरेर प्रधानमन्त्री हुनुभयो भने देशमा सुशासन कायम गर्न सक्ने, भ्रष्टाचार नियन्त्रण गर्न सक्ने र नेपाली जनताको अधिकार सुरक्षित गर्न सक्ने यो संविधानको आवश्यकता अनुसार संशोधन उहाँले भनिरहनु भएको छ। एउटा म मात्रै सबै चिज होइन, मैले यो देशभरिका जनप्रतिनिधिलाई विपक्षी पार्टीप्रति हामी कहिले अहिले असहिष्णु छैनौँ। यो चुनावमा नेपाली काङ्ग्रेस पार्टीका नेता तथा कार्यकर्ताहरू अरू पार्टीका नेता तथा कार्यकर्ताहरूसँग समेत हातेमालो गरेर विगतको अनुभव र इमान्दारितालाई हामीले चाहिँ एउटा टिम वर्कको रूपमा लिएर गएर वडा अध्यक्षदेखि लिएर हरेक पार्टीका नेताहरूसम्मको टिम वर्क बनाएर यो देश निर्माण गर्नुपर्छ। आवश्यक संविधान संशोधन गर्नुपर्छ, कानुन परिमार्जन गर्नुपर्छ, फास्ट ट्र्याकबाट नियमहरू बनाउनुपर्छ, जुन कुराले जनतालाई सेवा सुविधा सजिलोसँग पुर्याउन सकिन्छ। डे टु डे सेवा सुविधादेखि लिएर ठुला नीतिगत काम कारबाहीहरू गर्दाखेरि पनि त्यो कुरामा हामीले चाहिँ नियमन गरेर र संशोधन गरेर कानुन नियमहरू बनाएर जानुपर्छ, जुन गर्नको निमित्त सबैसँग कोले सबैसँग मिलेर जानुपर्छ, टिम वर्कको स्पिरिटमा जानुपर्छ भनिरहनु भएको छ राष्ट्रिय एजेन्डाको बारेमा।
राष्ट्रिय एजेन्डालाई अगाडि बढाउनु पर्यो भन्ने कुरा।
त्यसैले तर अब अरू पार्टीका नेताहरू चाहिँ बडा असहिष्णु बनेर प्रस्तुत भइरहनु भएको छ, त्यतापट्टि हामीले त्यति उ गरेका छैनौँ।
त्यही त पुरानो पार्टी अथवा नेपाली कङ्ग्रेस भोट माग्न जाँदा गइरहँदाखेरि चाहिँ एक किसिमको चाहिँ नि पटक पटक सरकारमा गएकै हो काङ्ग्रेस पनि, होइन? सरकारमा जाँदाखेरि उसले सम्बोधन गर्न नसकेका समस्याहरूलाई नै फेरि अहिले एजेन्डा बनाएर, चुनावी एजेन्डा बनाएर गइरहेको अवस्था छ। यो गरिदिन्छु, त्यो गरिदिन्छु, यो गरिदिन्छु, यसो गर्नुपर्छ भन्ने कुरा हामीले यति यति गर्न सकेनौँ, यो चाहिँ गऱ्यौँ, अब नयाँ कुरा हामी यो गर्दैछौँ भनेर जानुपर्ने होला नि त। पुरानै एजेन्डामै रुमलिरहेको छ नेपाली कङ्ग्रेस नेकपा एमाले।
होइन, पुरानो एजेन्डा भन्दा नि अहिले हामीले कसरी गएको छ हाम्रो नेतृत्व र हाम्रो पार्टी, अहिलेको पार्टी कसरी परिवर्तित पार्टी कसरी गएको छ भने योभन्दा अगाडि गर्नुपर्ने कुराहरू यो यो थियो, यो कारणले गर्दाखेरि त्यो बेलाको त्यो बेला नेतृत्वकै चाहिँ नि तपाईँको कमजोरीको कारणले गर्दाखेरि, लापरवाहीको भन्न सज, लापरवाहीको कारणले गर्दाखेरि र बुझाइको कमजोरी पनि भएको कारणले गर्दाखेरि अघिल्लो नेतृत्वहरूले गर्न सक्नु भएन। तर उहाँहरूले यो देशको व्यवस्था परिवर्तन गर्नको लागि जनताको हक अधिकार र व्यवस्थाको लागि चाहिँ उहाँहरूले धेरै कुर्बानी गर्नुभयो, सङ्घर्ष गर्नुभयो, त्याग तपस्या गर्नुभयो, तर अवस्था परिवर्तन गर्न चाहिँ उहाँहरूले सक्नु भएन। त्यसैले अब यो देशको अवस्था परिवर्तन गर्नलाई र जनताको माग अनुसार र जनताको सेवा सुविधाको निम्ति डेलिभरी दिनलाई चाहिँ नेतृत्व परिवर्तन गरेर जानुपर्छ। त्यो नेतृत्व नेपाली काङ्ग्रेस पार्टीभित्र छ भनेर अहिले हामी देखाएर लिएर गएका छौँ।
ठिक छ, छ भन्ने कुरा ठिक छ। गान्धी, अब हामी झापा 5 मा एकसो अलिकति विश्लेषण गरौँ, के देख्नुहुन्छ तपाईँ सम्भावना?
अब झापा पाँचको त के देखियो भने अब अहिले घटनाक्रम टिभी मिडियामा हेरेको हिसाबले बालेन शाहको जुन क्रेज छ, स्पेसली राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा नि बालेन शाहजीकै क्रेज र पछि राष्ट्रिय स्वतन्त्र पार्टी जोडिएको अवस्था छ, त्यो क्रेजको अवस्था छ।
हो,
अहिले भर्खर मथुराजीले पनि भनिहाल्नुभयो कि एमाले डिफेन्सिभ अवस्थामा छ। आजको इलेक्सन परिवर्तनको लागि भएको इलेक्सन हो। 4 वर्ष 2 वर्षपछि हुनुपर्ने निर्वाचन प्रदेशसभाको आज 2 वर्ष अगाडि नै भएको छ। पुरानो संसद विघटन भएर नयाँ निर्वाचन हुँदैछ, निर्वाचन सरकार बनेको छ। अब यो सन्दर्भमा त्यसमा पनि केपी शर्माजीले एजेन्डा हिजोको आन्दोलन परिवर्तन अहिले अवस्था होइन, हाम्रो पद्धति नै ठिक छ, संविधान ठिक छ, हामीले जे गरेका थियौँ ठिक छौँ। त्यो त हिजो विदेशी तत्त्व आएका थिए, त्यसले गरेको आन्दोलन हो, हामी ओन गर्दैनौँ, त्यसलाई स्वीकार गर्दैनौँ भनेर गइसकेपछि त अब त्यो त प्रत्यक्ष रूपबाट नयाँ परिवर्तनको पुस्ता, जेनजी पुस्तालाई प्रतिनिधित्व गर्ने नयाँ पुस्ता
जेनजी आन्दोलनको स्टेक होल्डरको रूपमा चाहिँ नि रास्वपा देखियो जेनजीहरूको।
राष्ट्रिय अहिले जे अब झापाको सन्दर्भको लागि चाहिँ बालेन शाह देखियो र ऊ चाहिँ देखियो। तर नेपाल अधिराज्यको लागि त अब त जेनजीको आन्दोलन त रूपान्तरित कङ्ग्रेसले पनि त ओन गरिसक्यो नि। अबको लडाइँमा त दुईटा परिवर्तन भएका युवालाई, त्यसैले मैले राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेस बिचमा स्वस्थ प्रतिस्पर्धा हुन्छ। तर एउटा कुरा अहिले चाहिँ मथुराजीले भनेको कुरा अलिकति चाहिँ हामी टेस्टेड भन्नुभयो कि आज राष्ट्रिय स्वतन्त्र पार्टी टेस्टेड छैन, भ्रष्टाचार गर्छ कि त्यो कुरो पनि थाहा छैन, त्यो टेस्टेड हुनु पाएको छैन, राम्रो काम गर्छ कि गर्दैन त्यो पनि टेस्टेड हुनु पाएको छैन। तर नेपाली कङ्ग्रेस लगायत एमाले माओवादी त कहीँ न कहीँ 4-4 वर्ष टेस्ट त भएका हो नि, टेस्ट हुँदा त फेल भएको हो नि, त्यो फेल भएर त अब रूपान्तर भएर हामी हिजो फेल भयो, अब अध्ययन गरेर राम्रोसित गरेर किताब पढेर सही नीति लिएर पुरानो नीति छोडेर अगाडि बढ्दैछौँ भनेको हुनाले टेस्टेड त फेल भएकै रहेछ नि त,
हिजो यो काल पहिला बनाएका संरचनाहरूलाई रिफर्म गर्न सकेनौँ, यत्तिकै छोड्यौँ, अब चाहिँ रूपान्तरण गरौँ भनेर
सकेन, फेल भयो भने टेस्ट त होइन। अब नयाँ त भनेपछि अब यो टेस्ट फेल भएको टेस्टलाई चाहिँ व्यवहारिक हो भन्ने कि नयाँ आउने मान्छेलाई केही गर्ला भन्ने आशै नगर, किनभने हिजो माओवादीले चाहिँ जो गलत काम गर्यो भने अरूले कसरी गर्दैन, हामी टेस्टेड भए पनि फेलै पनि टेस्टेड भयो, तर जग बलियो भएको टेस्ट भयो अलिअलि हल्ले पनि के हुँदैन भन्यो भने हामीले त्यो पनि गर्न सक्छौँ।
त्यो किसिमले होइन है, त्यो किसिमले होइन, हामी फेल भयौँ भनेर होइन, त्यहाँ केही मिस्टेक्सहरू भएका थिए, हामीले गर्न चाहँदा चाहँदै पनि
होइन, त्यो पनि त्यो किसिमले हो फेल।
फेल त
यो पार्टीभित्र भएको कस्तो छ नि, पार्टीहरूको संरचनाको बारेमा त हामी जम्मै जान्दछौँ। हरेक पार्टीमा पार्टीको मूल नेता सभापति नै त्यो पार्टीको सबै इन्स्टिट्युसन जस्तो भएर काम गरेको नेपालको अनुभव हामी सबैसँग छ। त्यसैले हाम्रो पार्टीमा अहिले नेतृत्वमा आएको सभापति लगायतका हाम्रो टिमका साथीहरू त्यो पार्टीभित्र कहीँ न कहीँ रहिरहँदाखेरि पनि, विगतमा रहिरहँदाखेरि पनि त्यो गलत हुन्छ भनेर हामीले आवाज उठाएको कुरा त तपाईँहरूले नै सुन्नुभएको छ, उहाँहरूले कति भन्नुभएको छ र धन्यवाद पनि दिन्छु पण्डितजीलाई, गान्धी विद्वान चाहिँ नि मित्रलाई कि यो देशको प्रजातान्त्रिक पार्टी काङ्ग्रेस हो, त्यस कारणले आस्था हामीलाई त्योसँग थियो। अहिले अलिकति यसको काम गर्ने शैलीहरूले गर्दाखेरि चाहिँ अलि चित्त दुखिया हो भन्ने कुरा उहाँले जो राख्नुभयो त्यो कुरा, यही कुराहरूलाई हामीले महसुस गरेर अब चित्त नदुख्ने गरी, चित्त खुल्ने गरी र स्वीकार गर्न सक्ने गरी काङ्ग्रेसलाई परिवर्तन गरेर लिएर आएको छ। र त्यो टेस्टेड भनेको माने चाहिँ के हो भन्नु होला भने विगतमा यो यो गर्नुपर्छ भन्ने जुन सुधार गर्नुपर्छ भन्ने कोसिस गर्दा गर्दै पनि नेतृत्वभन्दा मुनि बसेर त्यो सुधार गर्न नसकेको कारणले आज त्यो सुधार गर्नुपर्छ भन्ने पक्ष नै नेतृत्वमा आएको छ र सुधार हुने ग्यारेन्टी अनुभवका कारणले नै छ। त्यसैले त्यो विश्वास हामीले जनतालाई दिलाइराखेका छौँ।
रविजीले के भन्नुभयो गगनजीलाई भने काठमाडौँबाट आएर मधेसमा आएर म मधेसको बेटा हुँ भनेर भन्नेलाई चाहिँ ठाउँको ठाउँ रोक्नुपर्छ भन्ने अभिव्यक्तिलाई कसरी हेर्नु?
हेर्नुहोस्, त्यो कति मूर्खता, कति मूर्खता। आज गगनजी किन त्यहाँ गएको भन्ने कुरा बुझ्नुपर्छ सबभन्दा पहिलो कुरा। त्यो उसलाई हेर्नुहोस्, गगन थापाले पार्टीको सभापति भएर भोलिको प्रधानमन्त्री घोषणा गरेर हामीले कार्य समितिबाट पास गरेर प्रधानमन्त्री प्रस्तावित गरेर गरेको चाहिँ नि उम्मेदवारले काठमाडौँ जस्तो सुविधा, राजधानीको सुविधा 3-3 पटक चुनाव जितिसकेको र अहिले सभापति पार्टीको भइसकेर प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्दाखेरि त्यहाँका जनताले कति सहज र स्वीकार्थे त्यो हामी अन्दाज गर्न सक्छौँ। र मैले धेरै ठाउँ भनेको छु र यो सत्य कुरा पनि हो, हामीले लाइभ देखाएको थियौँ टेलिभिजनहरूमा, फेसबुकहरूमा, सामाजिक सञ्जालमा। गगन थापाजीले त्यो 4 नम्बर काठमाडौँको क्षेत्र छोडेर म तराई जाँदैछु भनेर त्यहाँ एउटा कार्यक्रम राखेर चाहिँ आफ्नो विचार त्यहाँ व्यक्त गर्दाखेरि 4 नम्बर क्षेत्रवासी कार्यकर्ता, काङ्ग्रेसका कार्यकर्ता, त्यहाँका मतदाता र समाजका मानिसहरू रोएर आए माझीजी, त्यहाँ भावविह्वल भए, नछोड्नुहोस् भने, तपाईँलाई यहाँ सजिलो छ त्यहाँ गाह्रो हुन्छ भने।
तर गगन थापाजीले म देशलाई जोड्न चाहन्छु, मुलुकलाई, राष्ट्रलाई, नेपाललाई जोड्न चाहन्छु, मधेस चाहिँ अलिकति ओझेलमा पर्यो र मधेसको मुद्दा उठाइराखेर त्यसलाई मुद्दा उठाउने एड्रेस नगर्ने खालको चाहिँ नि जुन कल्चर हो त्यसको बढी चाहिँ यहाँ हाबी भयो, मुद्दा उठाउने एड्रेस नगर्ने समाज, त्यस कारणले उहाँ जानुभयो।
त्यस कारणले उहाँ जानुभएको भन्नु। ठिक छ, ठिक छ।
र उहाँ गइसकेपछि मधेसको त्यो भुइँ तहको त्यहाँको ग्राउन्ड रियालिटीको त्यहाँका नागरिकहरूको मुद्दालाई उहाँले कसरी उजागर गरेर ती जनताहरूलाई आज कति ठुलो होप उहाँले होप क्रिएट गर्नुभएको छ। देश होपलेस भइसकेको थियो, अहिले गगन थापाको नेतृत्व होपलेस चाहिँ भएको अवस्थालाई
यो अब यो आशालाई, यो होपलाई उहाँले चुनाव जितेर जानुभयो भने कतिको कार्यान्वयनमा ल्याउनुहुन्छ भन्ने कुरा पछि देखिन्छ जस्तो भइहाल्छ। ठिक छ।
देखिन्छ, हामी विश्वस्त छौँ,
अब जाँदा जाँदै तपाईँ छोटो समय छ, चुनाव नहुन पनि सक्छ भन्ने एउटा आकलन होइन। अर्को कुरा भनेको कार्की आयोगको प्रतिवेदन पनि आएको छैन, को को व्यक्तिहरू कता दोषी छन् भन्ने कुराहरू, रास्वपाकै धेरै मानिसहरू चाहिँ त्यहाँ आन्दोलनमा पनि सहभागिता जनाएका थिए भन्ने खालको कुराहरू पनि छन् होइन। जो व्यक्तिहरूले टिकट पार गएका छन् भोलि उनीहरू दोषी करार भयो भने के हुने हो, यी यावत विषयवस्तुहरू पनि छन्। यसलाई कसरी हेर्न सकिन्छ? सर्वोच्चको आदेश पनि आउनु बाँकी छ।
एउटा कुरा, निर्वाचन अब हुन्छ नै। यो निर्वाचन त जुन दिनदेखि घोषणा भयो यो हुँदैन हुँदैन, मैले चाहिँ म राजनीति नै गर्दैन, चुनावै हुँदैन भनेर बोल्ने पनि मान्छेहरू पनि थिए। तर निर्वाचन किन हुन गएको छ भने जनताले निर्वाचन चाहेको छैन, परिवर्तन जनताले गरेका रहेछन् र संसद विघटन गर्दाखेरि जनताले स्वीकार गरे, घोषणा गर्दा नै दिए। अहिले शान्ति छ, कहीँ पनि अशान्ति छैन। अहिलेको हिसाबले भन्यो भने हिजोको निर्वाचनभन्दा आजको निर्वाचन यति अनुशासित छन्, यति आचार संहितालाई पालन गरेका छन्, यो पोस्टर टाँस्ने टोलमा हल्ला गर्ने काम छैन। यो राम्रो पक्ष हो। यसले के देखाउँछ भने जनताहरू यो सर्ग चुनावको सरगर्मी बढेको छ, जनताहरू आफ्नो अमूल्य मत दिएर आफ्नो चाहिँ नेता उसलाई चाहिँ प्रतिनिधिलाई निर्वाचित गर्न आतुर छन्, निर्वाचन हुन्छ।
प्रतिनिधि छान्न आतुर छ।
ठिक छ,
जहाँ तक तपाईँले भन्नुभयो कि यो कार्की आयोगको के छ भने कार्की आयोगले पहिल्यै रिपोर्ट दिनु पर्थ्यो, पुस महिनामा दिएको भए दुध दुध पानी हुन्थ्यो।
हुन्थ्यो।
अब निर्वाचन अगाडि को दोषी र निर्दोषी भन्ने कुरा चाहिँ अहिले चाहिँ त्यसले दोषी र निर्दोष भन्ने होइन, घटनाको को मान्छे संलग्न छ त्यसलाई अझै फर्दर हेर है, यो मान्छेको यहाँ त्रुटि भएछ, यो भयो भन्ने हो।
ठिक छ,
त्यो छानबिन गर्ने त्यो रिपोर्ट आएपछि कसैलाई कहीँ त्रुटि छ भने देखायो भने छानबिन गरेर दोषी हो कि होइन भने छुट्याउनु चाहिँ आउँछ।
ठिक छ, हस् हस् हस्, यहाँ दुवैजना धन्यवाद छ।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, चर्काचर्कीमा आज हामीले विशेष गरेर निर्वाचन केन्द्रित रहेर कुराकानी गर्यौं। आजको लागि चर्काचर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।